Hi everyone, welcome to another vlog. र सबैलाई जय श्री राम, राधे कृष्ण। आज चाहिँ I am super duper excited because after half an month म चाहिँ घर जाँदैछु। र मैले चाहिँ होइन कसैलाई पनि इन्फर्म गरेको छैन, बट फ्यामिलीको एउटा मेम्बरलाई चाहिँ मैले इन्फर्म गरेको छु। गेस कसलाई होला, हजुरहरू कमेन्ट गर्नु होला है। अनि म चाहिँ तपाईँलाई पछि चाहिँ भन्नेछु, रिभिल गर्छु कसलाई चाहिँ मैले भनेको थिएँ भनेर। सो एक्साइटेड त यति छु नि, कुरै छोडिदिनु, जस्तो कि कसैले शरीरमा करेन्ट पास गर्छ नि त्यस्तै भइरहेछ, अटोमेटिक मेरो फेसमा चमक आइरहेछ। सो अब चाहिँ होइन, अनि मैले चाहिँ के भने चाहिँ अब घर गएपछि अनि घरमा चाहिँ अब रियाक्सन चाहिँ हेर्नुपर्छ, कसको कस्तो रियाक्सन हुन्छ मलाई डाइरेक्ट देखेपछि विदाउट इन्फर्मेसन। गाइस, अब म चाहिँ रेडी हुँदै गर्छु। गाइस, हजुरहरूलाई त मैले भन्नै बिर्सेँ, मेरो चाहिँ 10 बजेको फ्लाइट छ र बाहिर वेदर फेरि यस्तो छ, यस्तो छ वेदर फेरि पुरा फगी छ। हिजो रातभरि पानी पर्यो, अहिले चाहिँ यस्तो भएछ पुरा मौसम वरिपरि यस्तो छ। I hope मेरो फ्लाइट चाहिँ क्यान्सल नहोस् र म इजिली सेफली ल्यान्ड हुँ। सानो के रे, मलाई के मेसेज दिइरहेको छ भन्छु त, भन्छु।
राम्रोसँग जानु, 10 दिन बसेर आउनु, मौज गर्नु।
अनि अरू? अरू?
अरू केही न केही, चाँडै आउनु।
ए है, अघि त अरू पनि भनिराख्नु त।
अहिले त भन्दैन।
अफलाइन त अरू।
अफलाइन भन्ने, अनलाइन भन्ने।
ल ल, ओके छ त। प्राइभेट होइन, केही कुरा प्राइभेट राख्नुपर्छ।
देउरापट्टि हाल, अनि फुल त्यहाँपछि देउरापट्टि एक घन्टा हाल, अरू खल्ती हाल। फुल।
यो चाहिँ खल्तीमा हालौँ ल।
फुल बित्तिकै फोन अरे फेरि। हँ? सर्ने बेला फोन अरे। खुलेसम्म फोन अरे। ओर्लिने बित्तिकै।
अझ पनि वेदरै क्लियर भएको छैन है। समयभन्दा अगाडि चाहिँ एयरपोर्ट पुगियो। अब चाहिँ के टेन्सन छ भने वेदर यस्तो छ बाहिर, अब प्लेन टेक अफ गर्छ कि क्यान्सल हुन्छ, त्यही चाहिँ डर छ। अब हेरौँ, let's see.
त्यो बस्ने बेला फोन गर है।
ए ल ल, हस्, बाई बाई। Finally after 2 hours delay भएपछि बल्ल प्लेन आयो। अब चाहिँ म जान लागेको प्लेनमा। बल्ल अब ढुक्क भयो कि अब सिटमा बसिसकेँ। अब त प्लेन स्योर नै टेक अफ गर्छ। अनि यता साइडमा चाहिँ मेरो फेरि लेडिज हुनुहुन्थ्यो, म चाहिँ विन्डो साइडमा।
स्थलमा अवतरण भएका छौँ। बाहिरको तापक्रम 20 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामानको आवश्यक पर्दा कृपया ध्यान पुर्‍याउनु हुन अनुरोध छ कप्तान।
फाइनली म नेपालगञ्जको एयरपोर्ट पुगिसकेँ। यो हाम्रो प्लेन चाहिँ सेफली ल्यान्ड भयो। जो हल्का चाहिँ प्लेन चाहिँ हल्का हल्का हल्लाउन त हल्लाएको थियो, अरू चाहिँ अलिक डर मानेको थियो। मलाई त खासै त्यस्तो डर चाहिँ लाग्दैन। अब चाहिँ अटो हेर्नु पऱ्यो, अटोमा जानु पऱ्यो घर। अलिअलि वेदर चाहिँ गर्मी छ यता चाहिँ, अलि मलाई गर्मी लाग्यो। कति पछि म यहाँ अटोमा चढेको, अनि कस्तो हुन्छ नि भाइब चाहिँ, मलाई कस्तो ह्याप्पी फिल भइरहेको थियो। जस्तो अटोमा बस्दा कस्तो आनन्द लाग्छ कि मलाई फ्री फिल लाग्छ, लाइक अ बर्ड।
फाइनली गाइस, म यहाँ रिया दिजूको घर आइसकेँ लगभग। यहाँ हिँडिरहेको छु, अटोले त्यहाँ अगाडिसम्म छोडिदियो। अब रिया दिजूलाई सरप्राइज दिन्छु। एक्साइटेड, भिडियो बनाउने कोही हुँदैन यार, कसरी गराउने होला यार। 2 घन्टा फ्लाइट लेट भयो। पोखरातिर चाहिँ हिजो पानी परेर वेदर चाहिँ अलिक खराब थियो। नेपालगञ्जको त यता ठिकै थियो। 2 घन्टा लेट भयो। मलाई त भोक पनि लागिसकेको छ, छिटो छिटो गएर खाना खाने हो। रिया दिजूलाई सरप्राइज। काइरा पनि आइसक्यो भने 12 बजी छुट्टिन्छ काइराको चाहिँ। I'm super super duper excited. तर भिडियो कसले बनाइदिन्छ क्या, त्योमा टेन्सन छ। त्यो येल्लो गर्छ नि, त्यही गरौँ। अब चाहिँ रिया दिदीको रियाक्सन हेर्नुपर्छ कस्तो हुन्छ। गर्मी के छ, मलाई यहाँ गर्मी लागिसक्यो, सर्ट लाएर आएको, गर्मी छ, गर्मी त्यहाँ चाहिँ अब यहाँ अलिकति भित्र छ। अटोले फेरि त्यहाँसम्म भनेको थियो नि, त्यहाँसम्म छोडेर गयो। म पुगिसकेँ, मुटु ढुकढुक भइरहेको छ।
मैले फोन गर्नु त भएन, अनि मैले बिनाजीलाई फोन गरेँ, म आइसकेँ, रिया दिदीलाई भन्नु कि साथी आइसक्यो, ढोका खोल भनेर। फेरि ढोका खोल्यो, कसले भन न, रिया दिदीको नन्दले। फेरि उसलाई मैले सबै कुरा सम्झाएँ, अनि उसले गयो, अनि भाउजूले नि बोलाएर ल्याउ न भने, अनि ल ल हुन्छ भने ऊ गएर ल्यायो, ऊ आइसक्यो।
दर्शन। दर्शन।
कति राम्रो साथी आउनु लाग्छ है, नभनेका यिनीहरू। आइसक्यो साथी। साथी।
इनाजु दर्शन, हाम्रो प्लान सक्सेसफुल भयो।
नानीलाई दुध खान लाग्छु, दाइको साथी आएको छ नि, जानु त बाहिर नि, आज यहाँ पनि गएर भाउजू। अँ, मुन्तराको कि?
निकिता?
अँ, यहीँ बाटोमा भेटेँ कि अनि ल्याइहालेँ त्यसलाई।
यो यही हो, यही हो भइस?
यही हो।
भन्नु नि।
को होला गेस गर के?
थाहा छैन भन्नु। बेबी, हजुरलाई बटर ल्याइदिन्छु है, है।
ल, ल। ल, ल, म देखाउन जान लाग्छु है।
नाटक नगर के धेरै भन्नु।
को हो?
कस्तो गाह्रो भयो भन्नु यार छिटो। तै नि होस्।
ल, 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 ल। छोरा, नगर न। ल, रेडी, वान, निकिता कुरा गर्छ एलिसासँग। अँ, भन्दैछु है, यति।
भयो,
ल, हेर, हेर। रेडी। चिनिस् तैँले? रेडी?
साँच्ची चिनिनँ कि?
वान, टू, ल, हेर न face.
छिटो भन्न।
Ready, one, two, three, start, go.
तेरो नन्द। नानी हो के मान्छे त? काइरा?
टनान, टनान। टनान। टनान।
कहाँबाट आइपुग्यो?
उडेर आएको म, उडेर। उडेर होली मान्न आएको, उडेर आएको। यो कुन चाहिँ भयो कि हेर्न, सब छक्क परेछन्।
अनि अघि भर्खर त कोजी बनाएको मान्छे त अनि।
त्यो ठगेको, म एयरपोर्टमा थिएँ, त्यो पहिलाको फोटो पठाइदिएको तँलाई। मम्मीले पनि भनेको छैन, अहिले मम्मी घर पनि जान्छु, यसै सरप्राइज दिनु पर्ला।
कसैलाई भनेको थिएन।
मैले के यहाँ अलिकति त दिमाग हल्का के लुसी जस्तो लाग्यो कि फोनको कभर थाहै पाइनँ कि मैले। भन्न लुसी कसरी आइस के?
उडेर आएको, उडेर।
किन नाइकिरिया हो?
अँ।
कसरी भन्नु न, के हो त एक्कासी?
होली मान्न।
ल ल।
ला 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 ला। अब चाहिँ यहाँ खुसी भइसकेँ म, एकदम खुसी खुसी छु। अब चाहिँ खाना खान्छु, खाना खाएर अनि मम्मीको घर, मम्मीको रियाक्सन हेर्न। अब एलु अनि काइरा पुग्यो। अब मेरो ब्लगमा हेर्नु है तिमीहरू, कसको रियाक्सन कस्तो थियो। ओके। के? अब चाहिँ हामी रिया दिजूको घरबाट अब म आफ्नो घर जान लाग्छु। यहाँ चाहिँ रिया दिजू र काइरा टाल्नु। अब हामी जान लागेको, अब आउनु लाग्यो लगभग चाहिँ सुर्खेत रोड, यसपछि आउँछ। हामी चाहिँ यहाँ अब अटोबाट निस्किसक्यौँ, अब चाहिँ जान लाग्यो। हामी चाहिँ यहाँ बेलासुको गल्लीमा आइसक्यौँ। काइरू, रिया दिजु मलाई हेल्प गर्नु होला ल भिडियो बनाउन। कली काइरू सानो, ग्रान्ड मदरलाई नभन है म आएको छु भनेर है। ओके रिया दिजु त हेर्छु। Do you like it, Kairu? Touch it, touch it. घर त्यो ब्लू कलर छ नि त्यो। यस, हामी आयौँ, हामी आयौँ। यसलाई नभन्नु, म यहाँ लुक्छु। मम्मीले गेट कसरी खोल्नुहुन्छ अरे यहाँ? खुला छ, खुला छ। रिया दिजु गइसक्नुभयो अनि म जान्छु यसपछि। मेरो टुल्कु कति खुसी लाग्यो, कति खुसी भएको छ। मसँग यस्तो खेलिरहेछ, मलाई फेरि धेरै माया गर्छ नि, मैले ल्याएको नि, म उसको सेकेन्ड मदर। यस्तै चल्छ। घर त पुगिसकेँ गाइस, सरप्राइज दिउँला भनेको मम्मी यहाँ ताला लाएर कहाँ जानु कहाँ जानु। रिया दिजु फोन गर्छु नि छिटो, फोन गर्छैन, फोन गर्छैन, फोन पनि उठाइराख्नु भएको छैन। यहाँ टुल्कु, हामी छौँ। टुल्कु हाई भन, टुल्कु आएको हेर, टुल्कु भन्ने बित्तिकै हाई टुल्कु, ओ टुल्कु, ओ टुल्लु, मेरो टुल्लु, मेरो टुल्कु, मेरो टुल्कु, ओ चुचु टुल्लु, मेरो सानो, मेरो सानो, मेरो सानो, मेरो टुल्कु सानो।
कपडा बिगार्दैन।
ल बस बस बस। फ्लाइट डिले भयो भनेको यहाँ त मम्मीले पनि डिले गरिदिनु भयो घरमा। ताल चलाएर कहाँ जानुभयो, सरप्राइज दिउँला भनेको त उल्टा मम्मीले पो सरप्राइज दिनुभयो। कतिखेर आउनुहुन्छ? म चाहिँ यहीँ बस्छु, रिया दिजु र काइरा चाहिँ गइहाल्छ। रिया दिजूको फेरि नाइट ड्युटी छ त्यसैले। बाई काइरू, म भोलि आउँछु ल। हच यो मनी लैजाऊ।
त्यसको ज्याकेट।
ज्याकेट। बाई रिया दिजु, बाई। फोन गरेको फोन पनि उठाउनु न। गाइज मम्मी आउनुभयो, मम्मी आउनुभयो। मेरो एउटा झोला त्यहीँ छ, अर्को यहाँ छ, चप्पल पनि त्यहीँ छ। मम्मी किचन गएको बेला मौका पाएर म चाहिँ रुममा इन्ट्री गरेँ। मम्मी यस्तरी आउनु, मम्मीलाई मैले तर्साएँ। मम्मी त यति तर्सिनु भयो कि यति तर्सिनु भयो, मलाई गाली गर्नु ओ यस्तो छि कस्तो तर्साइ भन्दै हुनुहुन्थ्यो मलाई। म त यति खुसी लाग्यो मम्मीसँग भेटेर, हग गरेँ।
अनि तर के भयो भने गाइस, यो आवाज चाहिँ मैले रियल भोइस ल्याउने भनेको, तर के हो, धेरै तर्सेर होला, मोबाइलले मम्मीले अनम्युटै गरिदियो गाइस। ए, झन् भोइस आउँछ भनेको आउँदै होइन, अनम्युट गरिदियो, धेरै तर्सेर होला। अनि मम्मीलाई मैले भनेँ, यस्तो यस्तो कहानी हो। अनि मम्मी रिसाइराख्नुहुन्थ्यो, किन मलाई नभनेको भन्दै हुनुहुन्थ्यो, भन्नु पर्थ्यो नि गरिराख्नु भएको थियो। अनि मम्मी अझै पनि बिलिभै गरिराख्नु भएको छैन कि म आएछु भनेर। मैले फेरि होइन, भिनाजुलाई मात्रै इन्फर्म गरेको थिएँ, अनि त्यसपछि अरू चाहिँ घरमा कसैलाई इन्फर्म गरेको थिएन। मम्मीले त सातो पुल्तो मेरो लग्यो भनेर रिसाइराख्नु भएको थियो। त्यसपछि मम्मी र मेरो स्विट कन्भर्सेसन स्टार्ट भयो। अनि मैले चाहिँ नि एक्सप्लेन गर्न लागेँ स्टार्टिङदेखि इन्डिङसम्म। अनि मम्मीलाई दर्शन गरेँ, दर्शन गर्न पनि बिर्सेको थिएँ। अनि मम्मीलाई मलाई जिस्काउँदै थिएँ, ला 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 गर्दै। अनि मम्मी चुप लाग, नगर धेरै, कस्तो तर्साइस् मलाई भन्दै हुन्थ्यो। अनि मम्मीलाई मैले भनेँ, हामीहरू आएको थियौँ, 2 घन्टापछि बल्ल तपाईँ आउनुभयो। अनि हजुर किचन गएको बेला चाहिँ अनि मैले चाहिँ कोठाभित्र पसिहालेँ, तपाईँ हुनुहुन्न भनेर मैले थाहा पाइहालेँ। म त झ्यालबाट हेरिरहेको थिएँ, तपाईँले झ्यालबाट पनि देख्नु भएन मलाई भन्दै थिएँ। अनि मम्मी चाहिँ बहुत रिसाइराख्नु भएको थियो। मम्मीलाई मैले सरी मम्मी सरी, माफ पाऊँ भनिरहेँ। अनि मम्मीले चाहिँ अझै पनि बिलिभै गरिराख्नु थियो म आएको छु भनेर। अनि तर के गर्ने, बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ होइन अब इलेक्सनमा चाहिँ भोट हाल्न चाहिँ जुम्ला जानुभएको छ। जे होस् बुवालाई चाहिँ मैले धेरै मिस गरेँ, बुवालाई चाहिँ देख्न पाएन। अब बुवा चाहिँ ठ्याक्क चुनाव सिद्धिएपछि म आउँछु भन्नुभयो। जे होस् मम्मी चाहिँ खुसी हुनुभएको थियो, घरमा कोही नभएको बेला आएर एक्लै कसरी बसौँला भनेर टेन्सन हुनुहुन्थ्यो मम्मी। म आएको देखेर मम्मी पनि एकदम खुसी हुनुभयो, एक्साइटेड एकदम।
दर्शन जिजु, दर्शन। भिनाजु, ह्याप्पी बर्थडे।
आज चाहिँ भिनाजुको बर्थडे छ, अनि हामी चाहिँ यहाँ पौवा होटलमा आएको छौँ डिनर गर्न। हजुर। कोइन्सिडेन्ट, म आउने पालि भिनाजुको फेरि बर्थडे आजै पर्यो। सो हामी चाहिँ यहाँ फ्यामिली टुगेदर डिनर गर्न आएछौँ। हामी चाहिँ भिनाजुलाई वेट गरेको थियौँ, भिनाजु पनि आउनुभयो। जे होस् आजको चाहिँ ह्याप्पी इन्डिङ भयो, खुसी छौँ। यति भन्दै म आफ्नो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ अलिक लेट आउँछ, प्लिज वेट गर्नुहोला।